25। गीत झण्डा। अन्टार्कटिकामा केही नेपालीले पनि पाइला टेकेका छन् भन्ने त मैले सुनेको थिएँ, तर को को पुगेका छन् भन्ने थाहा पाएको थिइनँ। मैले सोचेको थिएँ व्यवसायको सिलसिलामा दक्षिण अमेरिका पुगेका मध्ये कोही न कोही अवश्य पनि अन्टार्कटिकासम्म पुगेको हुनुपर्छ। मैले केही विवरणसहित सामाजिक सञ्जालमा हालेका अन्टार्कटिकाका तस्बिर देखेपछि विभिन्न व्यक्तिका प्रतिक्रिया आएका थिए। ती प्रतिक्रिया बीच अन्टार्कटिका पुग्ने पहिलो व्यक्तिका रूपमा भुवन सिंह विश्वकर्माको नाउँ पनि देखेँ। उहाँले 2043 सालमै अन्टार्कटिकाको भारतीय अनुसन्धान केन्द्र मैत्रीमा करिब 6 महिना बिताउनु भएको कुरा मेरो मेसेन्जरमा उल्लेख गर्नुभयो। नेपाल आउने बित्तिकै मैले उहाँसँग सम्पर्क गरेँ। फोन संवादमा उहाँको विनम्रता र हार्दिकता महसुस गरेँ। पछि त उहाँलाई भेट्न भैरवा पनि पुगेँ। उहाँसँग लामो कुराकानी पछि मलाई लाग्यो अन्टार्कटिका पुग्ने पहिलो नेपालीबारे कसैले केही डकुमेन्टेसन त गर्नै पर्छ। उहाँलाई भेटेको केही समयपछि भने कान्तिपुरमा उहाँबारे लेखिएको आलेख नै पढ्ने अवसर मिल्यो। उहाँका केही भिडियो अन्तर्वार्ता पनि प्रसारण भएका रहेछन्। बागलुङको बलेवामा 2010 सालमा जन्मनुभएका भुवन सिंहले गोरखपुरमा मेट्रिकसम्मको अध्ययन गर्नुभएको थियो। पढ्दा पढ्दै 19 वर्षकै उमेरमा उहाँ भारतीय गोर्खा सैनिकमा भर्ती हुनुभयो। हुन त भारतले 1981बाट इन्डियन एक्सपिडिसन टु अन्टार्कटिका सुरु गरेको हो, तर त्यसअघि नै आफ्ना वैज्ञानिक, सेना तथा अन्य सहयोगीहरूलाई यस अभियानका लागि तयार गरिरहेको थियो। यस्तो अभियानमा अन्य देशले झैँ भारतले पनि जल, थल, वायु सेनामा कार्यरत शारीरिक तथा मानसिक रूपमा स्वस्थ इन्जिनियर, वैज्ञानिक, चिकित्सक सहितका व्यक्ति खोजिरहेको थियो। प्राय यस्तो अनुसन्धान कार्यमा चर्को हावाहुरी र चरम जाडो अर्थात् एक्सट्रिम वेदर झेल्न सक्ने स्वस्थ मानिसको समूह चाहिन्छ। यस्ता व्यक्ति प्राय सेनामै हुन्छन्। त्यसैले सैन्य सेवामा रहेका वैज्ञानिक, अनुसन्धाता, इन्जिनियर, चिकित्सकले मौका पाउँछन्। भुवन दाईले पनि 1984को एक्सपिडिसनमा जाने प्रयास गर्नुभए पनि सफल हुनु भएन। उहाँले भन्नुभयो, मेरो ज्ञान अलि कम थियो। अन्टार्कटिकाबारे पूर्ण जानकार र मानसिक रूपमा स्वस्थ नभई यस्ता अनुसन्धानमा जानु भनेको आफ्नो स्वास्थ्य मात्र होइन, अरूलाई पनि खतरामा पार्नु हो भन्ने पछि मात्र बुझे। पहिलो प्रयास सफल नभएपछि उहाँले थप तयारी, तालिम र हिउँसँगको मितेरी बढाउन थाल्नुभयो। तालिमका क्रममा उहाँले क्रमशः हिउँलाई बुझ्न थाल्नुभयो। अन्टार्कटिका जाने जिद्दीपन देखेर उहाँका हाकिमले सोध्नु पनि भएको रहेछ, तुम अपनी जान जोखिम में क्यों डाल रहे हो, इसमें तो कोई फाइनेंशियल फायदा भी नहीं है। जवाबमा भुवन दाईले भन्नुभएछ, म फाइदाका लागि होइन, मेरो देशको लागि जाँदैछु। आफ्नो हौसलाकै कारण 1986-87को एक्सपिडिसनमा उहाँ छानिनुभयो। उहाँको टिमले गोवाबाट यात्रा सुरु गरेको थियो। 14 दिनपछि उहाँहरू मरिसस पुग्नुभयो। उहाँहरू चढेको पानी जहाजमा 70 जनाको टोली थियो। जहाजमा हेलिकप्टरदेखि वैज्ञानिक अनुसन्धानका लागि चाहिने कैयौं सामग्रीले भरिएका थुप्रै कन्टेनर थिए। केही कन्टेनरमा 2 वर्षका लागि पुग्ने फ्रोजन खानेकुरा पनि थिए। उहाँको जीवनको पहिलो सामुद्रिक यात्रा भएकाले सी सिकनेसले उहाँलाई सुरुमा त धुरुक्कै पार्यो। मैले अन्टार्कटिका जाँदा सधैँ नेपाली टोपी नै लगाएँ। मसित यसो भन्दै गर्दा पनि उहाँ ढाका टोपीमै सज्जिनु भएको थियो। उहाँको ढाका टोपी प्रेम देखेर पानी जहाजमा रहेका एकजना स्विडिसले तिमी नेपालबाट हो कि क्या हो भनेर सोधेछन् पनि। खासमा त्यो बेला जुन पानी जहाज बुक गरिएको थियो त्यो स्विडिस रहेछ। त्यसमा काम गर्ने ती स्विडिस नागरिक एकपटक नेपाल घुम्न आएका रहेछन्। ढाका टोपी देख्ने बित्तिकै उनले भुवन दाई नेपालकै हुनुपर्छ भनेर अनुमान गरेका रहेछन्। भुवन दाईलाई पनि टोपी मार्फत आफू चिनिएकामा गर्व लागेको थियो। मरिससबाट निकै अघि बढिसकेपछि भारतीय वैज्ञानिक टोलीले यात्रामा कुनै विघ्न बाधा नआओस् भनेर समुद्रका देवता वरुणको पूजा पनि गरेका थिए। तर पूजा गरेको केही घण्टापछि उत्ताल छालले उहाँहरूलाई हैरान बनायो। 3-4 दिन त यसरी आतंकित बनायो कि पुरै जहाज नै डुब्ला भन्ने डरले मलाई निकै सताइरह्यो। त्यो बेला मोसन सिकनेस र सी सिकनेसले पनि मलाई केही गाह्रो बनायो। भुवन दाईले ठूला छालका कथा सुनाउँदै गर्दा मलाई भने ड्रेक प्यासेजको स्मरण भइरहेको थियो। अन्ततः भुवन दाईको टोली अन्टार्कटिका पुग्यो। गोवाबाट अन्टार्कटिकाको भूमिमा पुग्न उहाँहरूले 14,000 किलोमिटर यात्रा तय गर्नुभएको थियो। अन्टार्कटिकामा पाइला पर्ने बित्तिकै हिउँ जमिनमा उहाँले ढोग्नुभयो। भारतीय टोलीमा सामेल भएर त्यहाँ पुग्नु भए पनि उहाँभित्र नेपाली मन नै थियो। त्यही मनले उहाँले त्यहाँ नेपालको सुख, शान्ति र समृद्धिको कामना पनि गर्नुभयो। जुन दिन म अन्टार्कटिका पुग्छु त्यो दिन त्यहाँको माटोमा नेपालको माटो मिसाउँछु भन्ने सोचेको थिएँ। त्यसका लागि मैले जन्मस्थान बागलुङको माटो, नेपाली मोहर र नेपाली झण्डा पोको पारेर लगेको थिएँ। उहाँले भन्नुभयो, ती सबैलाई अन्टार्कटिकाको हिउँमा गाडिदिएँ। अहिले यस्ता कुरा पूर्णतः वर्जित भए पनि त्यति बेला यस्तो बन्देज थिएन कि। सिरुपाते खुकुरीको धारको चोट बरु सहन सकिन्थ्यो, तर अन्टार्कटिकाको धारिलो हावा थेक्न बहुत गाह्रो हुन्थ्यो। भुवन दाईले अगाडि भन्नुभयो। काम गर्ने क्रममा एकपटक उहाँको जुत्ताभित्र चिसो पानी पस्यो। चिसोले पनि पोल्छ भन्ने मलाई पहिलो पटक थाहा भयो। गोडा असाध्य रूपमा दुख्न थालेपछि त म रुन पो थालेछु। मलाई रोएको देखेर एकजना साथीले किन रोएको भनेर सोधे। मैले सबै समस्या बताएँ। साथीले पानी ततायो र मालिस गरिदियो। बिस्तारै मेरो गोडा ठिक हुन थाल्यो, उहाँले भन्नुभयो। पछि त्यहाँका चिकित्सकले भनेका थिए, तिम्रो गोडा समयमै नतताएको भए काटेर फाल्नुपर्ने अवस्था आउँथ्यो। यो फ्रोजन बाइट अर्थात् चिसोले डसेको हो। चिकित्सकीय भाषामा यसलाई ग्याङ्ग्रिन भनिन्छ। यस्तो बेला चिसोले डसेको ठाउँमा रक्त सञ्चार हुन पाउँदैन र त्यो ठाउँ सड्न थाल्छ। केही समयभित्रै उपचार गरिएन भने त्यति भाग काटेर फ्याँक्नुपर्छ, नत्र फ्रोजन बाइटको क्षेत्र बढ्दै जान्छ र जहाँ जहाँ फैलिन्छ ती सबै भाग काट्नुपर्छ। यस घटनापछि भने उहाँ फ्रोजन बाइटबाट कसरी जोगिने भनेर सचेत हुन थाल्नुभयो। पहिलो पटकको यात्राबाट अगाउने कुरा थिएन, किनभने पहिलो 3 महिना त त्यहाँ बसोबास मिलाउँदा मिलाउँदै र कतिपय निर्माण कार्यमा सघाउँदा सघाउँदै बितिसकेको थियो। सन् 1990मा फेरि उहाँहरूको टोली अन्टार्कटिका पुग्यो। उहाँहरूसँग हिउँमा चल्ने गाडी, त्यसका लागि आवश्यक फ्युल, 4वटा हेलिकप्टर लगायत अन्य धेरै सामान थिए। यसपटक भने उहाँको बसाइ लम्बियो। उहाँ जाडोयाममा जानुभएको थियो। मौसम हल्का सफा हुने बित्तिकै उहाँका वरपर सिल र पेङ्गुइन देखा पर्थे। कतिपय पेङ्गुइनलाई त मैले काखमा राखेर खेलाएको पनि छु। यसो भन्दा उहाँको अनुहारमा चरम सन्तुष्टिको भाव देखा परेको थियो। उहाँको टोलीमा भएका वैज्ञानिकले ग्लेसियर, हिउँ, सञ्चार, मौसमबारे अनुसन्धान गर्थे। उहाँले यति बेला नै एउटा नयाँ कुरा सिक्नुभयो। उहाँले भन्नुभयो, सेनाको मान्छे भएकाले मेरो काम पानी प्युरिफाई गर्ने र टोयलेट सफा गर्ने हुन्थ्यो। त्यहाँको टोयलेट यहाँको जस्तो हुँदैन। कोही पाइखाना गएपछि बर्नरबाट आधा घण्टासम्म आगो बालेर मानव मल खरानी बनाउनु पर्थ्यो। भुवन दाईसँग अन्टार्कटिका गएका एकजना वैज्ञानिकले त त्यहाँ खुर्सानी, धनियाँ, काँक्रा, भिन्डी जस्ता चिजबिज उमार्न ग्रिन हाउस पनि बनाएका थिए। सबैतिर सेतो हिउँ बाहेक केही नदेखिने ठाउँमा माटो बिनै यस्ता बिरुवा उम्रिएको उहाँले पहिलो पटक देख्नु भएको थियो।
उहाँ पहिलो पटक जाँदा गङ्गोत्री नामक स्थायी स्टेसनमा जानुभएको थियो। यो स्टेसन सतहभन्दा 150 मिटर माथि बनाइएको भए पनि पछि त्यो डुब्यो। त्यसपछि मैत्री नामक अनुसन्धान केन्द्र बनाइयो। मैत्रीको बेस जमिनभन्दा 6 फिट माथि बनाइएको थियो। तलको हिउँ तलै र माथिको हिउँ माथि नै रहोस् भनेर स्टेसनलाई विशेष खालले डिजाइन गरिएको थियो। 25 जनाका लागि भनेर बनाइएको त्यो बेस स्टेसन पनि पछि डुब्यो। उहाँले भन्नुभयो, मेरो सौभाग्य नै रह्यो कि मैले ती दुवै स्टेसनमा पुग्ने र काम गर्ने अवसर पाएँ। अहिले त कार्सन हिलमा भारती भनेर नयाँ स्टेसन बनाइएको छ रे। विगतलाई सम्झँदै उहाँले अरू रोचक कुरा पनि मलाई सुनाउनुभयो। जाडो याममा बस्दा नारायण गोपालले गाउनुभएका गीत नै मेरा साथी हुन्थे। मैले गीत सुन्नकै लागि भनेर एउटा क्यासेट प्लेयर पनि आफूसित लगेको थिएँ। तपाईँले त्यहाँ प्राय कुन गीत सुन्नुहुन्थ्यो, मैले सोधेको थिएँ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन, यो गीत खुब सुन्थे। मलाई त यो गीत मेरै मनोदशा बुझेर लेखिएको हो कि जस्तो लाग्थ्यो। एकपटक यसका गीतकार कालीप्रसाद रिजालसँग मेरो भेट पनि भयो। मलाई अन्टार्कटिकामा मानसिक रूपमा ठूलो साथ दिने गीत लेखिदिनु भएकोमा मैले उहाँलाई धन्यवाद पनि दिएको थिएँ। उहाँ पहिलो पटक अन्टार्कटिका पुग्ने बित्तिकै गाउँठाउँमा ठूलो चर्चा भइसकेको थियो। दोस्रो पटकको अन्टार्कटिकाको यात्रा पछि भने उहाँको जिल्लाका सांसद ओमकार प्रसाद गौचनले उहाँलाई काठमाडौँ बोलाउनुभयो र विभिन्न व्यक्तिसँग परिचय गराइदिनु भयो। उहाँको इच्छा थियो मैले अन्टार्कटिकामा जुन विधि र ज्ञान सिकेँ त्यो नेपालमा पनि प्रयोग गर्नु पाए हुन्थ्यो। अन्टार्कटिकामा बस्नेले कडा नियम पालना गर्नुपर्छ। त्यहाँ कसैले पनि खुला ठाउँमा दिसा पिसाब गर्न पाउँदैन। साह्रै चिसो ठाउँ भएकाले दिसा पिसाब कैयौँ वर्षसम्म जमेर बस्छ। यसले त्यहाँको वातावरणलाई नराम्रो असर गर्छ। त्यसैले त्यहाँ वैज्ञानिक पद्धतिबाट दिसा पिसाबलाई खरानी बनाउने विधि अपनाइन्छ। उहाँले ठिक त्यस्तै प्रविधि प्रयोग गरेर सगरमाथामा गरिने फोहोर व्यवस्थापन गर्न सकिन्छ भनी त्यति बेलाका रोनास्टका वैज्ञानिकलाई प्रस्ताव पनि राख्नु भएको थियो। तर उहाँका कुरामा कतैबाट खासै चासो राखिएन। यही बेला गोरखापत्रले अन्टार्कटिका पुग्ने पहिलो नेपाली भनी समाचार छाप्यो। यो समाचार यत्तिकै छापिएको थिएन। यसअघि कोही गएका छन् कि भनी लामो सोधखोजपछि पत्रकारले समाचार लेखेका थिए। यो समाचार प्रकाशन भएपछि भने दरबारबाट उहाँलाई दर्शन भेटका लागि निम्तो पुग्यो। मैले त विष्णु भगवानको अवतार भनेर सुनेको, उहाँलाई देख्ने बित्तिकै म त नर्भस भएँ। राजा वीरेन्द्रसँगको भेट सम्झँदै उहाँले भन्नुभयो, 10 मिनट जति उहाँसँग भेट भयो। राजाले अन्टार्कटिकाको वातावरण र मैले गरेका विभिन्न कार्यबारे सोधिबक्स्यो। यो प्रसङ्ग मलाई सुनाउँदा उहाँको अनुहारमा उल्लासको चहकिलो रङ छाएको थियो। अन्टार्कटिकाबाट फर्केपछि भारतीय सेनामा उहाँको एक तह बढुवा पनि भयो। अन्टार्कटिका जाने सबैलाई उत्तर प्रदेश राज्य सरकारले जग्गा दिएको थियो, तर म नेपाली भएका कारण जग्गाबाट वञ्चित भएँ। तर पनि यसमा उहाँको ठूलो गुनासो भने थिएन। अचेल भुवन दाईलाई विभिन्न सङ्घ संस्था र विद्यालयहरूले निम्तो गर्छन्। त्यहाँ गएर उहाँले आफ्ना अनुभव सुनाउनुहुन्छ। म त्यहाँ गएर बालबालिकालाई आफूले अन्टार्कटिकामा प्रयोग गरेका ज्याकेट, दूरबीन लगायत सामग्री देखाउँछु। यसले बालबालिकाको मनमा वैज्ञानिक खोज र अनुसन्धानसँगै नयाँ ठाउँप्रति चासो बढोस् भन्ने मेरो चाहना छ। अहिले तपाईँलाई सबैभन्दा बढी के याद आउँछ दाइ? मैले उहाँलाई सोधेको थिएँ। अँध्यारोका बेला त्यहाँको आकाशमा विभिन्न रङका प्रकाशको संयोजनले बनेको अरोरा देखिन्थ्यो। त्यो मेरो जीवनकै सबैभन्दा अद्भुत अनुभव हो। मलाई त अहिले पनि सपना हो कि विपना हो जस्तो लागिरहन्छ। मलाई अचम्म लागेको अर्को कुरा हो उल्कापिण्डहरूको वर्षा। 85% उल्कापिण्ड त्यस क्षेत्रमा खस्दा रहेछन्।
आफ्नै आँखाले आफू नजिकै त्यस्ता पिण्ड खसेको दृश्य अहिले पनि झलझली आँखा अगाडि आउँछ। उहाँले दुई पटक गरी 22 महिना त्यहाँ बिताउनुभयो। पहिलो पटक उहाँ गर्मीयाममा पुग्नु भएको थियो भने दोस्रो पटक जाडो याममा लामो अवधि बिताउनुभयो। धेरैजसो अन्टार्कटिका पुग्नेहरू गर्मीयाममा पुग्छन्, म जस्तै। उहाँले भने गर्मी र जाडो दुवै खपेर आउनुभएको थियो। भलै उहाँ भारतीय सेनाको प्रतिनिधित्व गरेर जानुभयो, तर जसले जे गरेर पुगे पनि एउटा नेपालीले त्यहाँ पहिलो पाइला टेक्नु नै महत्त्वपूर्ण थियो। उहाँलाई भेटेर मलाई पनि आनन्द आयो। रूपन्देहीमा उहाँको नाममा नगरपालिकाले एउटा मार्गको नाउँ नै राखेको छ, भुवन सिंह विश्वकर्मा मार्ग। देशकै एक जीवित धरोहरप्रति स्थानीय सरकारले गरेको यो ठूलो सम्मान हो। भुवन दाईपछि अन्टार्कटिकाको अध्ययन अभियान अन्तर्गत भारतीय सेनामा काम गरेका अर्जुन कुमार थापा, रामबहादुर खत्री र अन्य पनि पुगेको उहाँले सुनाउनुभयो। पछिल्लो समय त अन्टार्कटिका घुम्न जान चाहने नेपाली पर्यटकलाई पथ प्रदर्शन गर्ने केही नेपाली गाइड नै छन् भन्ने कुरा सुन्न पाउँदा खुसी लागेको छ। 25 जनवरी 2024 बिहान हामीले आफ्ना सामान प्याक गर्यौं। यात्रा अवधिभर कम्पनीले उपलब्ध गराएको डाउन ज्याकेट र ब्याकप्याक चिनोका रूपमा यात्रुहरूले लैजान सक्ने भनेकाले मैले यसलाई पनि ब्यागमा राखेँ। हामीले आफ्ना ब्याग क्याबिनको ढोका छेउमा राखिदियौँ। अरूले पनि यसै गरिरहेका थिए। यी सामान अब जहाजका सदस्यले आफै लगेर हवाईजहाजसम्म पुर्याइदिनेछन्। बिहान 8 बजे ब्रेकफास्ट गर्यौं। यतिका दिनदेखि आफ्नो सुत्ने साथी रहेको कोठा, कपबोर्ड र ओछ्यानको माया लागेर आयो। मैले तिनलाई चुपचाप बिदा भने र एसेम्ब्ली हल पुगेँ। 10 बजे सबैले बिदाबारी गरे। क्रुजका सबै सदस्यले यात्रुहरूलाई विदाई गर्दा धेरैजसो यात्रु भावुक बनिरहेका थिए। रुसी युवती नास्त्याले त क्रूका केही सदस्यलाई अँगालो मार्दा आँसु नै झारिन्। यो लामो र जोखिमपूर्ण यात्रामा हामी परिवारका सदस्य झैँ एक आपसमा मज्जाले घुलमिल भएका थियौँ। डर, खुसी, आश्चर्य, चिन्ता र करुणा जस्ता अनुभूति सँगसँगै गरेका थियौँ। त्यसैले पनि छुट्टिने बेला भावुक भइरहेका थियौँ।